खास गरी अहिलेको बजारलाई हेर्ने हो भने एकदमै हामीहरू चाहिँ कन्फ्युज बनाइरहेको छ बजारले। यानि कि किनौँ भने पनि अब चाडपर्व आउनै आँटो, नजिकै आउन आँटो, धेरै मार्केट अब खुल्दैन पनि। अब जहाँसम्म लाग्छ मलाई बजार 2 दिनसम्म मात्रै हो बजार पनि हेर्ने हो भने पनि हैन। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ के गर्ने होला है, अब चाहिँ के गरौँ, बजारमा के गरौँ, कसो गरौँ, कसरी अगाडि बढौँ है। यसो हेरौँ बजारहरू घाटा छ, बल्ल बल्ल उठ्न खोजिरहेको छ बजार। यस्तो लेभलमा चाहिँ हामीले एन्ट्री गर्ने कि एक्जिट गर्ने अथवा के गर्न सकिन्छ, कस्तो स्ट्राटेजी चाहिँ बनाउन सकिन्छ भन्ने विषयमा मात्रै यो आज चाहिँ भिडियो लिएर आइदिएको छु है त। सो फाइनली सबैलाई दसैँ आइरहेको छ है। सो योचोटिको दसैँ चाहिँ हाम्रो लागि खल्लो नि भयो भयो जस्तो भइरहेको थियो, तर दुईवटा ग्रिन क्यान्डलको कारणले गर्दाखेरि चाहिँ केही राहत चाहिँ पाइयो है त। सो भोलिका दिनमा अब के हुनसक्छ, के कस्तो छ, मौद्रिक नीतिको पनि अवसर अब राम्रो हुनेवाला छ र हामीले कस्तो खालका स्टकहरूलाई चाहिँ बढी फोकस गर्ने र बढी ध्यान दिने, कस्ता कम्पनीहरूले चाहिँ आज भोलि चाहिँ अलिकति हिट गरिरहेको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै अहिलेको केसमा हजुरहरूले हेर्ने हो भने पनि लो क्याप कम्पनी र हजुरको लघुवित्त कम्पनीमा चाहिँ अलिकति विशेष गरी एउटा मुभमेन्ट आउँछ कि भन्ने मेरो यो चाहिँ देखिन्छ। लो क्यापमा त हिजोबाट तपाईँको आइहाल्यो नि, जुन एउटा औसत एउटा प्राइस रेन्ज थियो हजुरको चाहिँ नेप्सेको क्यालकुलेट गरेर त्यो अहिले हटिसकेको छ, यानि कि हिजोबाट। भनेपछि त लो क्याप कम्पनीमा केही हुने भयो, पहिलेको जस्तो अब लो क्याप कम्पनी बुम बुम भने जस्तो अहिले हेर्नुहोस् त सबै लो क्याप कम्पनी अहिलेको हाइएस्टलाई हेर्नुहुन्छ भने सबै लो क्याप कम्पनीहरू नै उठिरहेको छन्। हिजो अस्ति झरिरहेका कम्पनीहरू आज सुतिरहेका कम्पनी आज एकदमै राम्रो मुभमेन्ट भएको छ। हो त्यसै गरी साथीहरू अबको यात्रामा फेरि पनि माइक्रो फाइनेन्सले एकदमै दमदार दिन सक्छ अथवा हरेक क्यापहरू जुन लगाइएको थियो विगतको कुराहरूलाई हेर्ने हो भने अब चाहिँ हजुरको ती क्यापहरू सबै हटिरहेका छन् र हट्दैछन् बिस्तारै सर्कुलरको मार्फतमा। त्यो कारणले गर्दाखेरि बजार पनि माथि जान सक्छ। अब चाहिँ के गरौँ भन्दाखेरि नेप्सेमा चाहिँ हेर्दाखेरि चाहिँ भोल्युम हेरिकन चाहिँ आज घट्छ कि भन्ने अलिकति डर पनि छ मलाई चाहिँ, एउटा रेड क्यान्डल हुनसक्छ कि भन्ने देखिन्छ। अब चाडपर्व आएको छ, अलिअलि बेच्छन्, तर यो थिएन भने चाहिँ केही हुन सक्थ्यो होइन। नजिकै दसैँहरू नजिकै नै गर्दाखेरि पनि हजुरको चाहिँ अलिकति गाह्रो बनाइरहेको चाहिँ छ बजारमा। त्यो कारणले गर्दाखेरि पनि मैले बारम्बार हजुरहरूलाई म के भन्छु भन्दाखेरि हजुरहरूले यो रेन्जमा पैसा छ भने पनि धेरै आफूसँग भएभरको सबै सम्पत्ति हाल्ने अवस्था पनि छैन। बजारलाई हेरौँ, एउटा मुभमेन्ट जाउँ, भोल्युममा अलिकति रेसेस आइरहेको छ, यानि कि किन्नको लागि चाहिँ बजारमा त्यस्तो मान्छेहरू चाहिँ अहिलेको रेन्जमा इच्छुक चाहिँ भइरहेको छैनन् है। त्यो कारणले गर्दाखेरि भोल्युममा पनि फोकस गर्नु होला। भोल्युम क्यालकुलेट गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीहरूले। त्यो भएर चाहिँ हजुरको चाहिँ भोल्युममा खासै मान्छेहरू इच्छुक छैनन्, त्यो कारणले गर्दाखेरि अलिकति ध्यान दिउँ। आज कमसेकम 6, 7, 8 अर्बको ट्रान्जेक्सन बिल्डअप हुँदैछ भने केही सेयरहरू उठाउन सकिन्छ। जस्तै अघि मैले भने जस्तो लो क्याप कम्पनी अथवा माइक्रो फाइनेन्स सेक्टरहरूका लागि स्टकहरूलाई विशेष गरी चाहिँ सस्तोमा एउटा किनेर होइन, अहिलेको अब दसैँको अब चाडपर्व त्यही पनि अहिलेको रेन्जमा यसो किन्छु अथवा किनेर हेरिदिन्छु भन्न पाइन्छ। मैले पनि त्यही स्ट्राटेजी गरिरहेको छन् र हाम्रो टिमले पनि त्यही अनुसार अगाडि बढ्न खोजिरहेको छौँ। अब नन लाइफको अब अहिलेको रेसियोमा नन लाइफ त अब धेरै नै झरिरहेको स्टकहरू हुन्। नन लाइफलाई के गर्ने र हिजोको रेन्जमा नन लाइफ बढेको पनि स्टक हो है। अब नन लाइफ भनेको चाहिँ के हो भन्दाखेरि हजुरको चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको डिफ्रेन्ट म चाहिँ एकदम सिम्पल तरिकाले बुझाउने कोसिस गर्छु। तपाईँको अब मान्छे कोही ज्यान धन अब त्यसरी मान्छेहरूको कोही डेड भयो भनेपछि त्यो गरिएको बिमा हजुरको चाहिँ जीवन बिमा मान्छेको गरिएको बिमा हुन्छ। जस्तै आन्दोलनमा यदि कसैले बिमाहरू गर्नुभएको थियो भने मान्छेहरू डेड भइदियो भने हजुरको त्यो बापत हजुरको चाहिँ त्यो कम्पनीले हजुरलाई के गर्छ भन्दाखेरि रकम दिन्छ है। लाइफ इन्सुरेन्समा हेर्ने हो भने आरएचएलआई जिएमएलआई यिनीहरू सबै हेर्नुहुन्छ भने यिनीहरू सबै मान्छेहरूको चाहिँ हजुरको बिमा गरिन्छ हो। अब मलाई यो तपाईँहरूलाई मलाई लाइफ इन्सुरेन्स भन्दा पनि नन लाइफ बुझाउनु पर्ने छ नि त हो। हिजो अस्ति आन्दोलनमा के भयो, आन्दोलनमा हजुरको चाहिँ युद्ध भयो, कतिका गाडीहरू क्षति भए, तपाईँको हाम्रै बाइकहरूको कारहरूको कुरा गर्ने हो भने पनि सबैको बिमा छ नि त होइन, निर्जीवन बिमा छ नि त, हजुरको नन लाइफ इन्सुरेन्स छ नि त हो। त्यो कारणले गर्दाखेरि धेरैको क्षति भयो, कतिहरू टाँट पल्टिने खोज्छन् कि भनेर फेक न्युजहरू पनि आएका चाहिँ छन् होइन। सो अब सबैको बिमा दिँदा दिँदा त तपाईँको त क्लेम त गर्छन्। त्यो कारणले गर्दाखेरि पनि नन लाइफ इन्सुरेन्सले चाहिँ हजुरको चाहिँ भरपाई गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नन लाइफ चाहिँ अहिलेसम्मको सबैभन्दा चाहिँ डिक्रिज भएको स्टकहरू चाहिँ छ। जस्तै एनमाइकहरू अब भर्खर आएको कारणले खासै असर नगर्ला, तर अरूमा धेरै असर गएको छ। यो कुरा बुझ्नु होला र नन लाइफतिर छिर्नु होला। ठिकै छ, एउटा धेरै तल झरेको छ बजारहरू। आरएसआईको कुरा गर्ने भने पनि मैले इन्डिकेटर्स, अहिले इन्डिकेटर्स त खासै हेरेर त हुँदैन, त्यही पनि अहिलेको रेसियोमा त्यही पनि इन्डिकेटर्समा आरएसआईको रेसियोमा धेरै आएको थियो सस्तीहरू, योभन्दा तल आयो भने उठाउनुपर्छ हामीहरू भनेर यहाँ पनि बसिरहेको छौँ, थोरै थोरै उठाइ पनि राखेको छौँ। धेरै एन्ट्री चाहिँ गरिहाल्नु राम्रो होइन पनि। त्यो कारणले गर्दाखेरि अलिकति विशेष गरी ध्यान दिनु होला हजुरहरूले। यदि आज भोल्युम राम्रो आउँछ, ग्रिन क्यान्डलको मुभमेन्टै मजाले बन्छ, आज कन्ट्रोल बायर्सहरूको मात्रै हुन्छ भने चाहिँ हजुरहरूले एन्ट्री गर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि हजुरले विशेष गरी ध्यान दिनु होला र 2630 भन्दा तल आएछ भने, यो क्यान्डलको तल आएछ भने स्टप लस गर्नु होला। नेपालको मार्केटमा अप्सनल खेल्नुपर्ने हुन्छ होइन। ट्रेडिङ हुनको लागि त दिनमा कारोबार हुनु पर्यो। नेपालमा अब आज बेच्यो आजै आउने त्यस्तो सिस्टम छैन। त्यो कारणले गर्दाखेरि अलिकति फ्युचर कस्तो हुन्छ भनेर ध्यान दिनु होला। र मेरो लगानीबाट हजुरको हेर्ने भने चाहिँ 2690को र 2720को आसपासमा एउटा रेसिस्टेन्ट अथवा सपोर्ट चाहिँ सपोर्टै हो है। यो सपोर्टलाई तल आइदियो भने फेरि रेसिस्टेन्ट चेन्जिङ हुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। खासै त्यस्तो राम्रो भाइब पनि देखाएको चाहिँ छैन, त्यही पनि अझै राम्रो मुभमेन्ट हुनसक्छ कि भन्ने देखाउँछ। र हजुरको नेप्सेको अब स्मार्ट व्हेलको कुरा गर्नुहुन्छ भने पनि स्मार्ट व्हेलले पनि त्यही भनिरहेछ, बजार आज 2705को आसपासमा बिट हुनसक्छ, त्योभन्दा माथि गयो भने 2765 2800सम्मको यात्रासम्म जान सक्छ। त्यसको लागि चाहिँ हामीले वेट गरौँ बसौँ भन्ने नै देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि हजुरहरू आत्तिनुपर्छ भन्ने चाहिँ देख्दिनँ, म चाहिँ डराउनुपर्छ भन्ने देख्दिनँ। मैले पनि केही सेयरहरू उठाएको छु ओदर सेक्टरहरूमा। अब मलाई मनपर्ने अब एनआरआइसी नै हो साथीहरू। मैले फेरि एनआरआइसी अस्ति एकचोटि बेचेँ, अनि त्यसपछि एउटा मुभमेन्ट भएको जस्तो देखिँदैछ, किनकि एनआरआइसी पनि धेरै बिलो गएको पनि थियो। त्यो कारणले गर्दा एनआरआइसी मैले पनि थोरै किताहरू उठाएँ। र हिजो प्योर एनर्जी पनि मलाई एकदमै सस्तोमा आए जस्तो लाग्छ। प्योर एनर्जी पनि अलिकति तल आइदियो भने उठाउँदा हुन्छ। स्टप लस लाउनुपर्छ क्या ट्रेडर्स भइसकेपछि। स्टप लस नडराउँदिनँ म, स्टप लस लाउन डराउँदिनँ भन्नुहुन्छ भने यो मौकामा राम्रो चौका पनि पाउन सक्नुहुन्छ। र यस्तै थप कुन स्टकहरू के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने यदि कन्फ्युज हुनुहुन्छ भने अहिलेको अफर एकदमै मैले यो अहिलेको यस्तो अवस्था भएको कारणले गर्दाखेरि 70% अफ दिइरहेको छु। यो धेरै दिन पनि छैन, म यति धेरै दिन अफ पनि गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई आउनुहोस्, भटाभट ग्रुप जोइन गर्न सक्नुहुन्छ। 70% अफ भनेको चाहिँ एकदमै हजुरहरूको लागि एकदमै लाभदायक हुन्छ। अरूको कम्पेयरमा हेर्ने भने पनि हामी पनि एकदमै बेस्ट छौँ। हामीहरू अझै पनि अगाडि बढ्नेछौँ, आत्तिने होइन, डराउने होइन यो लेभलको अवस्थामा। सो हजुरहरू पनि हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। र साथै सेयर रकेट प्रो भन्ने हाम्रो फेसबुक पेज पनि छ। हाम्रो फेसबुक पेजमा पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिँदै गर्नुहोला भन्दै आजको यस भिडियो त मैले सिम्पल तरिकाले लिएर आइदिएको छु होइन। सो अलिकति ग्याप पनि भएको छ मेरो भिडियोहरू, त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन। म जहिले पनि साथमा छु, लाइभमा बसिरहेको हुन्छु, अलिकति सन्चो पनि छैन मलाई, त्यो कारणले गर्दाखेरि मैले खासै रेगुलर भिडियोहरू चाहिँ लिएर आएको छैन, तर लाइभ चाहिँ बसिरहेको छु। सो लाइभ हेर्न आउनु होला। सो हामी जहिले पनि 11 बजेदेखि चाहिँ 3 बजेसम्म चाहिँ लाइभ बस्नेछौँ। हस् त, धन्यवाद।